मेरो सुरेश कुमार पोखरेल अधिवक्ता होइन हो। अब यो के कुरा आएको छ भने अहिले यो बहसकै क्रममा वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले उठाउनु भएको छ यो कुरा, यो नेपाली समाजले पनि थाहा पाउनु पर्दछ। कसुरबाट रकम कसुर भएको, सहकारीमा कसुर भएको भन्ने कुरा निर्विवाद छ। त्यो कसुर भएको कुरा, कसुर भएको रकम चाहिँ जुन गोर्खा मिडियामा गयो, त्यो रकमको चेक गोर्खा मिडियाले काट्दै गर्दाखेरि, गोर्खा मिडिया नै भनौँ किनभने त्यसको हस्ताक्षर रवि लामिछाने जिम्मा दिएको अवस्था थियो। गोर्खा मिडियाले काट्दै गर्दाखेरि त्यो चेक कसुरबाट आएको भन्ने थाहा थियो तर रवि लामिछानेलाई भनेर भनिसकेपछि उनी त्यो कुरामा दोषी थिएनन्, निर्दोष थिए भनेर भन्ने कुरा हो। र अर्को कुरा के छ भने यो जुन मुद्दा दर्ता भयो त्यो कसुर हुनुपर्ने हो, सहकारी कसुर हुनुपर्ने, सहकारी ठगी भनेर आएको छ जुन शब्द नै छैन। र ठगी भन्ने टर्म चाहिँ मुलुकी फौजदारी संहिताको निश्चित अपराधसँग रहन्छ र सहकारी ऐनले कसुरमा मुद्दा चलाउनुपर्छ भनेर भनेको छ। यहाँ चाहिँ ठगीमा मुद्दा चलाइएको अवस्था छ। त्यो कारणले पनि यो मुद्दा चाहिँ खारेज हुनुपर्ने अवस्थामा जाने भएका कारणले गर्दाखेरि रविलाई तत्काल साधारण तारिकमा, त्यो पनि अड्डाले हाजिर भयो, त्यो पनि नगएर अड्डाले हाजिर भएका बखतमा उपस्थित हुने गरेर छोड्नुपर्छ भनेर भन्ने कुरा चाहिँ वरिष्ठ अधिवक्ता रमन श्रेष्ठज्यूबाट आएको छ। र अर्को कुरा के छ भने जुन पूरक जाहेरी भयो रवि लामिछानेजीलाई समेत मुछेर पछिल्लो समयमा जाहेरीमाथि जाहेरी गर्दा गर्दै जुन पछिल्लो जाहेरी चाहिँ नेपाल सरकारले दर्ता गर्यो, त्यो कुरामा चाहिँ उच्च सरकारी वकिल कार्यालयबाट आदेश हुनुपर्ने हो। त्यो आदेश नभइकन अनधिकृत रूपमा अधिकारभन्दा बाहिर गएर चाहिँ प्रस्तुत मुद्दा चलेको अवस्था छ। त्यो कुरा पनि आएको छ। धेरै कुराहरू यो मुद्दामा धेरै कमी कमजोरी रहेका छन् र यो मुद्दाले उठान गरेका अपराधी करार गर्न खोजेका व्यक्ति निर्दोष हुन सक्ने अथवा चाहिँ प्रक्रियागत रूपमा मुद्दा नै एउटा चाहिँ कमजोर चाहिँ रहेको चाहिँ अवस्था रहेको छ र बहसको क्रम जारी छ, भइ नै रहेको छ।
हस्।